हामीले दुःख गरेर कमाएको धन कहाँ र कसरी खर्च गर्ने भनेर हामीलाई थाहा हुनुपर्छ। आजको दिनमा पैसा कमाउने कला मात्र होइन, पैसा खर्च गर्ने कला पनि जान्नुपर्ने रहेछ। संसारभरका मानिसहरूले आफूले कमाएको पैसा चाहिँ 4 ठाउँमा खर्च गर्दा रहेछन् अनि उनीहरूले खर्च गरे पनि उनको धन चाहिँ फेरि बढ्दै जाँदो रहेछ, कहिले नरितिदो रहेछ। हामीले पनि त्यो 4 ठाउँ कहाँ हो र कसरी खर्च गर्यो भने हाम्रो आम्दानी घट्दैन, बढ्दै बढ्दै जान्छ, त्यसबारेमा थाहा पाउनुपर्छ। आजको यो बसाइमा म हजुरहरूलाई त्यसबारेमा छोटो तर काम लाग्ने सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम शृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, हामीले पैसा कमाउने कला चाहिँ खोज्दा रहेछौँ अनि पैसालाई खर्च गर्ने कला चाहिँ नसिक्दो रहेछौँ। धेरैलाई यसबारेमा थाहा नहुँदो रहेछ। एउटा अध्ययनले के भन्छ भने संसारको मुस्किलले 15% मान्छेलाई चाहिँ खर्च कहाँ र कसरी गर्नुपर्छ भन्ने कुरा थाहा हुने रहेछ। अरू चाहिँ पैसा आयो अनि आफूलाई जे जे चाहिएको छ, जे जे मन लागेको छ त्यहाँ खर्च गर्दै गयो, अगाडि बढ्दै गयो, केही प्लानिङ, केही योजनाहरू छैन, केही सिस्टम छैन। पैसा आउने एउटा सिस्टम छ तर पैसा जाने अथवा खर्च गर्ने अर्को सिस्टम छैन भनेदेखि जीवन चाहिँ दरिद्रतापूर्ण नै हुने रहेछ। जसरी एउटा सिस्टमले महिना पुगेपछि अथवा एउटा सर्टेन विधिबाट, एउटा सिस्टमबाट हामीले केही पैसा प्राप्त गर्छौँ अनि त्यो प्राप्त गरेको पैसालाई हामीले अर्को सिस्टमले खर्च गर्यो भने राम्रो हुने रहेछ, तर हामीले सिस्टमै थाहा नपाउने रहेछौँ। संसारभरिका मानिसहरूले चाहिँ 4 ठाउँमा खर्च गर्दा रहेछन् र उनीहरूको धन बढ्दै बढ्दै जाँदो रहेछ। अब ती 4 ठाउँ के के हुन्, कुन कुन ठाउँ हुन्, कसरी खर्च गर्ने, त्यसबारेमा छोटकरीमा बुझौँ। सबभन्दा पहिला हामीले दुःख गरेर कमाएको धन चाहिँ सबभन्दा पहिला र ठुलो अंशमा हामीले जीवनयापनको लागि खर्च गर्छौँ। The living expenses. हामीले प्राप्त गरेको धन जो छ त्यो धन चाहिँ हामीले ठुलो मात्रामा जीवनयापनको लागि खर्च गर्छौँ। अब जीवनयापनको लागि भने के त भन्दाखेरि गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, मनोरञ्जन, यो सबै कुराहरूमा हामीले ठुलो मात्रामा हाम्रो धन खर्च गर्छौँ। यो चाहिँ लिभिङ एक्सपेन्सेस हो, यो अनिवार्य खर्च हो। संसारभरिका मानिसहरूले यहाँ ठुलो मात्रामा पैसा खर्च गर्छन्। अब यहाँनिर लिभिङ एक्सपेन्सेसमा हामी एउटा सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने धेरै मानिसहरूले यो लिभिङ एक्सपेन्सेस अथवा जीवनयापनको खर्चमा कुन चाहिँ आवश्यकता हो अनि कुन चाहिँ इच्छा हो, कुन चाहिँ निड हो अनि कुन चाहिँ वान्ट्स हो, है, कुन चाहिँ हाम्रो आवश्यकता हो त्यो गर्नै पर्छ र कुन चाहिँ हाम्रो चाहना मात्रै हो त्यो कुरा चाहिँ छुट्याउन नसक्ने रहेछन्। अनि आवश्यकतामा भन्दा बढी चाहिँ इच्छामा खर्च हुने रहेछ। जस्तो मैले भर्खरै एउटा कपडा किनेँ, मेरो आवश्यकता थियो कपडा किनेँ। अब फेरि केही समय पछाडि अर्को चाहिँ राम्रो फेसनको आयो भने तुरुन्तै किन्न मन लाग्छ। यो मेरो आवश्यकता होइन, इच्छा चाहिँ हो। अनि त्यो इच्छा पूर्ति गर्नको लागि मान्छेले ठुलो धन खर्च गरिरहेको हुन्छ। यस्तै फोनमा भयो, कहीँ नजानुपर्ने ठाउँमा खर्चै गरेर जानुपर्ने स्थिति। यसरी लिभिङ एक्सपेन्सेसमा हाम्रो जीवनयापनमा जब हामीले खर्च गर्छौँ त्यो बेला चाहिँ हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के रहेछ भने यो मेरो इच्छा हो कि आवश्यकता हो, यो मेरो इच्छा हो कि आवश्यकता हो, यहाँ मैले खर्च गर्नै पर्ने हो कि नगरे नै हुने हो, यो कुरा चाहिँ छुट्याउनुपर्छ। त्यस कारणले हामीले दुःख गरेर कमाएको पैसा पहिलो र धेरै मात्रामा खर्च हुने ठाउँ भनेको जीवनयापन हो। जीवनयापनभित्र स्वास्थ्य, शिक्षा, गाँस, बास, कपास, मनोरञ्जन जस्ता चिजहरूमा पैसा खर्च हुन्छ। त यो सबै खर्च गर्दै गर्दाखेरि इच्छा र आवश्यकतालाई छुट्याउनुपर्छ। इच्छा त पुरा गरेर साध्यै हुँदैन मित्रहरू। आज होटेलमा गएर आज चाहिँ फ्राइडे हो, होटेलमा गएर मजाले खाउँ, आज स्याटरडे भयो मजाले खाउँ, भोलि पर्सि फेरि वेन्सडे अर्को को आयो, मेरो मित्र आएको छ फेरि खाउँ। यो इच्छा चाहिँ कहिल्यै पुरा हुँदैन कि, इच्छा चाहिँ चलि नै रहन्छ। अनि यो चलि नै रहने इच्छाको पछाडि हामीले पैसा लगायौँ भने त हामी त छिट्टै खाली हात हुन्छौँ। त्यस कारणले पहिलो हामीले खर्च गर्ने ठाउँ भनेको जीवनयापनको लागि हो। तर जीवनयापन गर्दै गर्दाखेरि इच्छा र आवश्यकतालाई छुट्याएर सिस्टमेटिक ढङ्गले, एक प्रणालीगत ढङ्गले हामीले खर्च गर्छौँ। पहिलो खर्च गर्ने ठाउँ, यहाँ धेरै पैसा जान्छ। अब दोस्रो हामी सबले खर्च गर्नै पर्ने ठाउँ भनेको आत्मविकासको क्षेत्र हो।
धेरै मान्छेहरू कसैको जागिर होला, कसैको बिजनेस होला, अनि जागिर खान थालिसकेपछि उसले आफ्नो आत्मिक विकासको लागि इन्भेस्टमेन्ट नै गर्दैन। किताबहरू पढ्नु पर्यो, नयाँ नयाँ ट्रेनिङहरू लिनु पर्यो, आफ्नो सिपको विकास गर्नु पर्यो, आफ्नो स्वास्थ्यको विकास गर्नु पर्यो, आफ्नो बोल्ने कलाको विकास गर्नु पर्यो, बुझ्ने कलाको विकास गर्नु पर्यो। यसमा त नियमित थोरै थोरै अमाउन्ट नियमित रूपमा आत्मिक विकासको लागि। अब 10 वर्ष अगाडि र 10 वर्ष पछाडि हेर्नुहोस् न कति फरक आइसक्यो। संसार प्रविधिले झपक्कै छोपिसक्यो। अब हामीसँग ट्रेनिङ छैन, एआई चलाउन जान्दैनौँ, हामीले सोसियल मिडियाहरू चलाउन जान्दैनौँ। आज चाहिँ हामी घोटेर काम गर्ने कुरा चाहिँ सामाजिक सञ्जाल अथवा प्रविधिको कारण तुरुन्तै हुने स्थिति आइसकेको छ। भनेदेखि आफ्नो विकासको लागि पनि त खर्च गर्नु पर्यो नि। मैले सरकारी जागिर पाइहालेँ, अब के बेकारमा चाहिँ पढिरहनु पर्यो, के बेकारमा सिप देखाइरहनु पर्यो भनेर धेरै मानिसहरू सरकारी सेवामा लागेपछि प्यासिभ हुन्छ अनि विकास हुँदैन। त्यो प्राइभेट सेक्टरमा पनि त्यस्तो हुन्छ। निजी संस्थाहरूमा पनि कहीँ कुनै ठाउँमा ठुलो पदमा पुग्यो भने अब के चाहिँ बेकारमा हामीले पढिरहनु, लेखिरहनु, सिकिरहनु भन्ने जस्तो हुन्छ। त्यस कारण आत्मिक विकासको लागि चाहिँ धेरै मान्छेले खर्चै गर्दैनन्। वर्षमा एक दुईवटा ट्रेनिङ त लिनै पर्छ। हामी आफ्नो जे पेसा छ, जे व्यवसाय छ, त्यसमा नम्बर 1 बन्नको लागि स्वयंलाई रूपान्तरण गर्नुपर्छ। स्वयंलाई रूपान्तरण गर्नको लागि थोरै पैसा भए पनि आत्मिक विकासको लागि चाहिँ खर्च गर्नुपर्छ। तर धेरै मान्छेले खर्च गर्दैनन्। संसारमा एकदम थोरै मान्छेले मात्रै, भनिन्छ 5-7% मान्छेले मात्रै निरन्तर आत्मिक विकासको लागि खर्च गरिरहेका हुन्छ है। अब आत्मिक विकास भएन भनेदेखि चाहिँ, आत्मिक विकास भएन भने हाम्रो प्रगति हुँदैन, हामी मार्केटमा हाई सेल हुँदैन। त्यस कारणले आत्मिक विकासको लागि तपाईँ हामीले कमाएको पैसाको एउटा किताब किनेर हुन्छ कि, वर्षमा एउटा ट्रेनिङ लिएर हुन्छ कि, कहीँ एक हप्ताको गुप्तवास बसेर ध्यानमा गएर हुन्छ कि, कुनै न कुनैको लागि चाहिँ हामीले पैसा खर्च गर्नुपर्छ, आत्मिक विकास गर्नुपर्छ। आत्मिक विकास गरिएन भनेदेखि हामी सस्टेन हुन सक्दैनौँ है। एउटा भनाइ छ नि, if you are not up to date you are out of date, if you are not up to date you are out of date. यदि तपाईँ अप टु डेट हुनु भएन भने आउट अफ डेट हुनुहुन्छ, आउट अफ डेट भयो भने कामै लाग्दैन, कसैले लिँदैन। त्यस्तै हामीले खर्च गर्ने तेस्रो ठाउँ भनेको चाहिँ सेवा हो। हामीले जे जति पैसा आम्दानी गर्छौँ त्यसको कम्तीमा 2% भनिन्छ, 5%, कम्तीमा 2% भए पनि हामीले विभिन्न ठाउँमा सेवाको भावले खर्च गर्नुपर्छ। तर यहाँ पनि धेरै मान्छेले खर्च गर्दैनन्। भारतका पन्जाबीहरूले भनिन्छन्, उनीहरूले कमाएको नाफामा 5% चाहिँ अनिवार्य सेवाको लागि छुट्याउँछन्। 100 रुपियाँ कमायो भने 5 रुपियाँ पहिला सेवाको लागि छुट्याएर अनि बल्ल चाहिँ अरू पैसा आफ्नो ल्याएर पकेटमा राख्छ। सेवाको भावले हाम्रो मनको विकारहरूलाई नष्ट गरिदिन्छ। यसले मनमा एक किसिमको शान्ति दिन्छ र हामीले जति सेवा गर्छौँ त्यति नै धेरै हाम्रो आम्दानी बढ्दै जान्छ। बिल गेट्सले एक ठाउँमा भनेका छन्, पहिला मैले मेरो सम्पत्तिको 0.5% डोनेट गरेँ। 0.5% डोनेट गर्दाखेरि पनि ठुलो अमाउन्ट उनले डोनेट गरे, त अर्को वर्ष उनको सम्पत्ति घट्छ कि भनेर सोचेको त 10% अरू वृद्धि भयो। त्यस पछाडि मैले 2% गरिदिएँ अनि अर्को वर्ष झन् बढी बढ्ती गयो भनेर उनले सेयर गरेको छ। त्यस कारणले हामीले कमाएको केही पैसा चाहिँ अनिवार्य सामाजिक सेवाको लागि खर्च गर्नै पर्छ। यो किनभने नि यो सिङ्गो अस्तित्व दिनेको नियममा छ। हामीले खालि मुठी कसेर आफूलाई मात्रै चाहिन्छ भनेर राख्नु हुँदैन। यस्तो भयो भने हाम्रो विकास हुँदैन। हाम्रो मन के हुन्छ भने मन खुम्चिन थाल्छ, मनमा अशान्ति, यो पनि मलाई, त्यो पनि मलाई, त्यो पनि मलाई। जो मानिसहरूले दान गर्न सक्दैन नि, दान गर्न नसक्ने मान्छेहरू कहिले पनि स्थिर र शान्तै हुन सक्दैन। त्यही भएर भगवान बुद्धले दान पारमिता, दान दिनै पर्छ भनेर एक नियम बसाउनु भएको छ। किनकि यसले हाम्रो आन्तरिक शुद्धि हुन्छ है। डोनेसन गर्नै नसक्ने, दान गर्नै नसक्ने मान्छेहरूको मन अशान्त हुन्छ र कतिपयलाई त कन्स्टिपेसन पनि हुन्छ, कब्जियत पनि हुन्छ भनेर भनिन्छ। त्यस कारणले केही न केही पैसा हामीले खर्च चाहिँ सेवाको लागि पनि छुट्याउनुपर्छ। यो पुरै अस्तित्व एउटा दिनेको नियममा चलिरहेको छ। वृक्षहरूले हामीलाई फलफुल दिन्छ, त उनीहरूले कुनै पनि फलफुल आफ्नो लागि राख्दैन। नदीले हाम्रो प्यास बुझाइदिइरहेको छ, नदीले पानी आफ्नो लागि राख्दैन। त्यस कारणले हामी सबले ख्याल गर्नुपर्ने कुरा के हो भने केही न केही पैसा हामीले डोनेट गर्नुपर्छ। डोनेट गऱ्यौँ भने, दान गऱ्यौँ, सेवा गऱ्यौँ भने हाम्रो मनको विकारहरू नष्ट हुनेछन्, मनमा शान्ति हुनेछ र हामीले अरूलाई सहयोग गर्दाखेरि त्यसको रिटर्नमा कसैले फेरि हामीलाई पनि सहयोग गर्छ। त यो भाव दर्शाउनको लागि पनि हामीले थोरै भए पनि हाम्रो पैसा चाहिँ सेवामा पनि लगाउनुपर्छ। संसारभर कैयौँ मानिसहरूले वार्षिक रूपमा आफूले कमाएको केही पैसा निश्चित रूपमा समाजको लागि, गरिब दुखीहरूको लागि, जनावरको लागि, बोट बिरुवा वातावरणको लागि खर्च गर्ने गर्छ। र पैसाको अन्तिम खर्च गर्नुपर्ने ठाउँ भनेको भविष्यको लागि हो। यो खर्च होइन, वास्तवमा इन्भेस्टमेन्ट हो, लगानी हो। हामीले भविष्यमा आउँदो दिनहरूमा हाम्रो बुढेसकालको समयमा, हामीलाई आपत परेको समयमा केही फन्ड चाहिन्छ। त्यस कारणले कुनै एउटा खातामा थोरै पैसा भए पनि भविष्यको लागि हामीले राख्नुपर्छ। र हाम्रो जीवन राम्रैसँग बिते पनि आउँदो पिँढीको लागि, आफ्नो सन्ततिको लागि हामीले केही पैसा चाहिँ छुट्याउन सक्यौँ, राख्न सक्यौँ भनेदेखि उनीहरूले जीवनलाई अझ अगाडि बढाउँछ। हिजोको दिनमा तपाईँ हामीलाई दुःख थियो, हामीले अलिअलि पढ्यौँ, काम गऱ्यौँ, अलिक सरल भएको छ। त भोलिको दिनमा अलिकति आर्थिक सुविधाहरू भयो भने हाम्रो छोराछोरीहरूले अरू बढी प्रगति गर्न सक्छ। यसरी हाम्रो जेनेरेसन जेनेरेसन चाहिँ ग्याप हुँदै जान्छ, विकास हुँदै जान्छ र फ्युचरको लागि पनि केही फन्ड चाहिँ हामीले छुट्याउनुपर्छ। त्यस कारणले हामीले दुःख गरेर कमाएको पैसालाई हामीले चार ठाउँमा खर्च गर्ने बानी गर्नुपर्छ। पहिलो नम्बरमा हाम्रो आजीविकाको लागि खर्च गर्दै गर्दाखेरि मेरो आवश्यकता हो कि इच्छा हो, त्यो कुरालाई थाहा पाउनुपर्छ। र दोस्रो नम्बरमा आत्मिक विकासको लागि आफ्नो चाहिँ जो सिप छ, आफ्नो कला छ, त्यो क्षेत्रमा आफ्नो विज्ञतालाई अझ बढाउनको लागि कहीँ हायर एजुकेसन लिनु हुनसक्छ, कहीँ तालिम लिने हुनसक्छ, कहीँ ध्यानमा जाने हुनसक्छ, कहीँ के हुनसक्छ, जे होस् आफ्नो आत्मिक विकासको लागि केही पैसा हामीले छुट्याउनुपर्छ। र तेस्रो समाज सेवाको लागि पनि केही कुराहरू हामीले छुट्याउनुपर्छ, किनकि यो यत्रो धेरै अस्तित्वले हामीलाई दिएको छ, त्यसको सट्टामा हामीले के दिने? मलाई यति धेरै अस्तित्वले दिएको छ, त त्यसको बदलामा हामीले के दिने? यो कुरा बुझ्नको लागि, यो कुरालाई आत्मसात गर्नको लागि भए पनि केही पैसा हामीले दान गर्नुपर्छ। र अन्तिममा भविष्यको लागि केही रकम छुट्याउनुपर्छ। त्यो आफ्नो जीवनको लागि पनि हुनसक्छ र त्यो आउँदो पिँढीहरूको लागि नै हुनसक्छ। त यो चार ठाउँमा हामीले कमाएको पैसालाई हामीले खर्च गर्ने बानी गऱ्यौँ भनेदेखि हाम्रो आम्दानी बढ्छ, पैसा घट्दैन। आत्मविकास भइसकेपछि, म विज्ञ भइसकेपछि, म ट्यालेन्ट भइसकेपछि मेरो चाहिँ आम्दानी अझ बढ्छ, पैसा बढ्यो। अब फ्युचरको लागि लगानी गरेको पनि त्यसको पनि केही आउटफ्लोहरू आउँछ। हामीले सेवा गर्दाखेरि हाम्रो कहीँ ग्रह दशाहरू बिग्रिएको रहेछ, कहीँ अपसकुन ब्याडलक्सहरू रहेछ भने पनि यो कुराहरू सबै हटेर जानेछ। हाम्रो मनको शान्तिले हामीलाई काम गर्न अझ बढी प्रेरणा दिनेछ, अझ बढी उत्साह दिनेछ। त्यस कारणले हामीले यो चार ठाउँमा बुझेर खर्च गर्यौँ भने हाम्रो धन घट्दैन, बरु बढ्दै बढ्दै जान्छ। आजलाई यति नै। Thank you very much. भवतु शम।